धितोपत्र र विवाह सम्बन्धी कसुरमा व्यवसायी शेखर गोल्छा पक्राउ। सेयर कारोबारको विषयमा अनियमितता देखिएपछि नियन्त्रणमा लिएको प्रहरीको भनाई। 1-7-45 विधेयकको मस्यौदा तयार पार्दै सरकार आह्वान भएको भोलिपल्टै संघीय संसदको दुवै सदनको अधिवेशन स्थगित। तराई सहितका क्षेत्रमा अस्वाभाविक बढेको गर्मीका कारण सर्वसाधारणको दैनिकी प्रभावित, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। हर्मुज खाडीमा बम बिछ्याउने इरानी डुङ्गालाई गोली हान्न राष्ट्रपति ट्रम्पको आदेश, अमेरिकी आक्रमणको प्रत्याक्रमण गर्ने इरानको चेतावनी। र एन्फामाथि लगाइएको निलम्बनको निर्णय फिर्ता लिन राखेपलाई फिफा र एएफसीको समय सीमा सहितको पत्र। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
धितोपत्र र बीमा सम्बन्धी कसुरमा व्यवसायी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा हिजो पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान जारी राखेकै बेला प्रहरीले समेत धितोपत्र र बीमा सम्बन्धी कसुरमा गोल्छामाथि अनुसन्धान अघि बढाएको हो। नेपाल धितोपत्र बोर्डको जाहेरीका आधारमा प्रहरी केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गोल्छालाई हिजो अपराह्न नक्साल नारायण चौर स्थित गोल्छा अर्गनाइजेशनको कार्यालयबाट पक्राउ गरेको हो। जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएर गोल्छालाई नियन्त्रणमा लिइएको सीआईबी प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले बताउनुभयो। धितोपत्र सम्बन्धी ऐन 2063ले वर्जित गरेका धितोपत्र बजारमा झुटो कारोबार, मूल्यमा उतार चढाव र धितोपत्र बजारलाई प्रभावित पारेको कसुरमा गोल्छामाथि अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। आरोपित गोल्छा हिमालयन री इन्स्योरेन्स कम्पनीका निवर्तमान अध्यक्ष हुन्। गोल्छा विरूद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि बीमा कम्पनी मार्फत धितोपत्र बजारमा शंकास्पद कारोबार गरी सम्पत्ति शुद्धिकरण गराएको कसुरमा छुट्टै अनुसन्धान भइरहेको जनाएको छ। विभागका अधिकारीहरूका अनुसार यस प्रकरणमा गोल्छा सहित शंकर ग्रुपका उपाध्यक्ष तथा सोही समूह अन्तर्गतको जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवाल, इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट तथा उनीहरूकै व्यापारिक साझेदार समेत रहेका हिमालयन रीइन्स्योरेन्सका संचालक तथा बीमा प्राधिकरण र धितोपत्र बोर्डका तत्कालीन पदाधिकारी एवं कर्मचारी विरूद्ध पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
संसदको आसन्न बजेट अधिवेशनमै संघीय संसदमा पेश गर्ने गरी मन्त्रालयहरूले 45 विधेयकको मस्यौदा तयार गरिरहेका छन्। सबैभन्दा बढी कानून मन्त्रालयले 10वटा विधेयकको मस्यौदा तयार पार्दैछ। बजेट अधिवेशनमै 100 भन्दा बढी विधेयक पेश गर्ने सरकारको योजना रहेकाले अन्य विधेयकको मस्यौदा तयारीमा मन्त्रालयहरूले गृहकार्य गरिरहेका छन्। कानून मन्त्रालयमा पुग्दा कानून सचिव पराश्वर ढुङ्गाना तयार गर्नुपर्ने मस्यौदाको लामो सूची बोकेर सहसचिवहरूसँग ब्रिफिङ लिइरहनु भएको थियो। कुन विधेयकको मस्यौदा तयारी कहाँ पुग्यो, मस्यौदाका क्रममा कुनै समस्या आयो कि आएन भन्ने विषयमा सहसचिवहरूले उहाँलाई जानकारी दिँदै थिए। जानकारी नआएका मन्त्रालयमा सचिव आफैले फोन सम्पर्क गरिराख्नु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो चरणमा सरकारलाई काम गर्न अप्ठ्यारो पर्ने र तत्कालै चाहिने विधेयकको मस्यौदा तयार पार्न भन्नुभएको छ। त्यही अनुसार कानून मन्त्री सोभिता गौतमले एक साताभित्र 45वटा विधेयकको मस्यौदा तयार पार्न बुधबार निर्देशन दिनुभएको छ। संघीय निजामती विधेयकको मस्यौदा निर्माणमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल आफै हरेक दिन खटिरहनु भएको छ। सबै मन्त्रालयका सचिव र कानून शाखाका कर्मचारी विधेयक मस्यौदाको छलफलमा व्यस्त छन्। शाह नेतृत्वको मन्त्री परिषदको 13 चैतमा भएको पहिलो बैठकले शासकीय सुधारका 100 कार्यसूची ल्याएको थियो। तर कार्यसूचीमा उल्लेख गरिएका अधिकांश कामका लागि केही कानूनी उल्झन देखिएकाले सरकारले नयाँ कानून तथा संशोधनलाई प्राथमिकता दिएको हो। यसैबीच मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसद आह्वान भएको भोलिपल्टै स्थगन गरिएको छ। मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखमा 2 बजे सुरु हुने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। मन्त्री परिषदले भोलिपल्टै स्थगनको सिफारिस गरेपछि राष्ट्रपति कार्यालयले त्यही अनुसार अर्को सूचना जारी गरेको छ। राष्ट्रपति पौडेलका कानूनी सल्लाहकार बाबुराम कुँवरले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गरेको र विशेष कारणवश भन्दै स्थगनको अर्को सिफारिस आएपछि सोही सिफारिस बमोजिम सूचना जारी गरिएको बताउनुभयो।
पछिल्लो केही समय तराई सहितका क्षेत्रमा अस्वाभाविक बढेको गर्मीका कारण सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। तापक्रम बढेसँगै विशेष गरी कृषि तथा मजदुरी गर्ने आम मानिसको जनजीवन कष्टकर बनेको छ। विज्ञहरूले यस वर्ष विश्वभर नै तापक्रम बढ्ने प्रक्षेपण गरेका छन्। विश्व मौसम संगठनका अनुसार आगामी जुन महिनासम्म तापक्रम अझै बढ्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयले दैनिकीलाई व्यवस्थित गर्दै गर्मीबाट जोगिने उपाय अवलम्बन गर्न सार्वजनिक अपील गरेको छ।
कान्तिपुर सविस्तार।
मेरो नाम वीरेन्द्र यादव, विराटनगर 14, यादव चौक। दिक्कत हुन्छ नि गर्मी, सबभन्दा दुःख त किसानलाई नै छ। अरू मान्छे त अफिसबाट आउँछ, कमसेकम एक घन्टा बस्यो भने पङ्खा चल्छ। हाम्रो बादमा कसले पङ्खा लगाइदिन्छ, लगाउँछ? अब पानी पर्दिँदैन, समयमा त असर हुँदैन, समयमा पानी पर्दैन, बिना मौसमको वर्षा हुन्छ आजकल। जब किसानको गहुँ भित्र्याउने बेलामा पानी परेर कुहाउन आँट्छ, जति बेला पानी पर्नुपर्ने त्यति बेला पानी पर्दैन। किसानलाई जताबाट पनि मारमा छ। पानी नपर्दिएर त घाटा भयो भयो, हामी आफ्नो पैसा लगाएर आफ्नो लगानीमा पानी लगाए, जब बाली घर भित्र आउने बेलामा पानी परेर फेरि दुःख, डबल मारमा परेन। किसानको त घाटै घाटा छ, अब के भन्नु। कम्तीमा प्रत्येक वर्षमा तपाईँको 10-20%, 25%, 50% लसै जान्छ।
उनी हुन् मोरङ स्थित विराटनगर 14 का किसान वीरेन्द्र यादव। पछिल्लो समय अत्यधिक गर्मी बढेपछि यादव जस्तै किसानहरू मौसमका कारण पीडित भएका छन्। अहिले प्री मनसुन चले पनि तातो लहर बढ्न थालेपछि अधिकांश तराईका भूभागमा बस्ने नागरिकको सन्ताप बढेको छ। मौसमविदका अनुसार गर्मी याममा चर्को घाम लागेपछि तापक्रम अत्यधिक बढेर धेरै गर्मी भएको अवस्थालाई तातो दिन भन्ने गरिन्छ। तराईका जिल्लाहरूमा लगातार 2 दिनभन्दा बढी समय 40 डिग्री वा त्योभन्दा बढी तापक्रम भएपछि तराईका अधिकांश जिल्लामा तातो दिन भएको वा तातो हावाको लहर चलेको घोषणा गरिन्छ। वैशाख 6 गते यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पनि नाघेको छ। विराटनगरमा हिजो 36.4 डिग्री सेल्सियस अधिकतम तापक्रम पुगेकोमा आज पनि उस्तै गर्मी महसुस गरिएको छ। गर्मीका लागि चिनिएका दिपायल धनगढीमा अधिकतम यो वर्ष 39 डिग्री, नेपालगञ्जमा 39.5 डिग्री, घोराईमा 35.5 डिग्री, भैरवमा 40.8 डिग्री, जनकपुरमा 38.5 डिग्री मापन गरिएको छ। अधिकतम तापक्रम मात्रै होइन, न्यूनतम तापक्रम पनि ती सहरहरूमा बढेको छ। विराटनगरको न्यूनतम तापक्रम 26 डिग्री, सिमराको 23.1 डिग्री, भैरवाको 22 डिग्री, जनकपुरको 25.4 डिग्री र नेपालगञ्जको 22 डिग्री मापन गरिएको छ। न्यूनतम तापक्रम बढेसँगै बिहानैदेखि सर्वसाधारणले गर्मीको सास्ती खेप्नु परेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पछिल्लो समय बुलेटिन जारी गर्दै तातो लहरको बारेमा सजगता अपनाउन आग्रह गर्दै आएको छ। महाशाखाले जारी गरेको बुलेटिनमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावना रहेकाले गर्मीबाट जोगिन आग्रह गरेको हो। महाशाखाले कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीलाई सतर्क रहन अपील गरेको छ। यस्तै अछाम, सुर्खेत, दैलेख, सल्यान, रोल्पा, प्युठान, अर्घाखाँची, पाल्पा, परासी, चितवन, नवलपुर, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सिन्धुली र उदयपुरका सर्वसाधारणलाई मौसमको सूचनामा अद्यावधिक रहन महाशाखाले आग्रह गरेको छ। महाशाखाको तथ्याङ्क अनुसार मुलुकभर एक साता यता गर्मी र निरन्तर तातो लहर चलिरहेको छ। अघिल्लो वर्ष तातो लहर कम भए तापनि यसपालि नेपालको पश्चिमी तराईमा तातो लहर बढेको महाशाखाको मौसमविद बिनु महर्जनको भनाइ छ। उनी भन्छिन्,
पछिल्लो केही दिनमा चाहिँ पश्चिमी तराईमा तातो लहर र मध्य र पूर्वी तराईमा चाहिँ तातो दिन भएको अवस्था रहेको छ। अब यस्तो हुनुको कारण चाहिँ अब मेनली चाहिँ त्यही हो, उल्लेखनीय कुनै पनि प्रणालीहरू नहुनु, जसको कारणले चाहिँ यो के पानी पर्ने गतिविधिहरू हुन्छ नि त्यो चाहिँ नहुनु नै हो। यो पानी पर्ने जाने वायुहरू चाहिँ अलिकति एक्टिभ हुनुपर्ने टाइम हो, त्यो नहुनको कारणले पानी नपरेको हो। साथसाथै अहिले चाहिँ यो जलबाष्पयुक्त हावाको अवस्था पनि अलि कमजोर नै रहेको छ, जसको पूर्वी भूभागमा अलिकति यो मोइस्चर छ भने पश्चिमी भूभागमा चाहिँ अहिले ड्राई नै रहेको छ। त्यही कारणले पनि यो पछिल्ला दिनहरूमा चाहिँ हिट वेभ अनि यो हट डेजहरूको बढ्दै गइरहेको छ।
बागमती, कोशी र गण्डकीका माथिल्लो क्षेत्रमा केही दिन मेघ गर्जनसहित वर्षा भए पनि पश्चिमी तराईमा फाटफुट्ट पनि वर्षा नहुँदा त्यहाँको तापक्रम बढेको हो। महर्जनका अनुसार पश्चिमी भेगमा अझै केही दिन तातो लहर चल्नेछ। गर्मी र तातो लहरको प्रभाव तराईसँगै हिमाली क्षेत्रमा पनि पर्दै गएको छ। हिमाली भेगमा तातो लहर नचले पनि पानी पर्न छाडेकाले उच्च भेगमा समेत गर्मी बढ्ने मौसमविद महर्जन बताउँछिन्। उनी भन्छिन्,
2-3 दिन अगाडि चाहिँ यो कोशी, बागमती, गण्डकीको यो माथिल्लो भूभागमा, अझ कोशी र गण्डकीको चाहिँ पहाडी भूभागमा चाहिँ दिनौँ जस्तो मेघगर्जन चट्याङसहित वर्षा भइरहेको थियो होइन। अब यो पछिल्लो 2 दिनपछि चाहिँ अलिकति यो पानी पर्ने क्रम चाहिँ कम भएको हो। त्यही भएर अब कम हुने बित्तिकै नै टेम्परेचर चाहिँ अलिकति माथि हुने, हिट वेभै चाहिँ नहुने तर हट डेजसम्म चाहिँ हुने, एक दिन दुई दिन तापक्रम माथि रहने र वेभको लागि त लगातारै मिनिमम र म्याक्सिमम हायर साइड नै हुनु पर्यो नि त। तर ती क्षेत्रहरूमा पानी परेर रोकिसकेपछि हट डेज चाहिँ एक्सपिरियन्स गरेको देखिएको छ।
गर्मी बढेसँगै सर्वसाधारणको स्वास्थ्यमा पनि समस्या बढ्न थालेको छ। तराई क्षेत्रमा तातो दिन वा तातो लहर चल्ने चेतावनी दिँदै स्वास्थ्य सावधानी अपनाउन अनुरोध गरिएको छ। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र चिसो स्थानमा बस्ने, बाहिर नजाने, चर्को घाममा ननिस्कने, हल्का सुतीका कपडा लगाउने, नियमित पानी तथा झोल पदार्थ पिउनु पर्ने स्वास्थ्य कर्मीको सुझाव छ। तातो लहरबाट सर्वसाधारणलाई जोगाउन सरकारले पनि विभिन्न उपाय अपनाइरहेको बताएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
तापक्रम बढ्दै जाँदा गर्मीमा देखिने चाहिँ विभिन्न पाचन प्रणाली सम्बन्धी, त्यसपछि संक्रामक रोगहरू र सरुवा रोगहरूको पनि वृद्धि हुन्छ। त्यही कारणले गर्दा हाम्रा स्वास्थ्य संस्थाहरूमा तिनीहरूको संख्या पनि अहिले पछिल्लो समय बढिरहेको छ। विशेष गरी जोखिम समूहमा रहेका ससाना बालबालिका, प्रौढहरू, दीर्घ रोगीहरू जोखिम समूह भएको हुनाले उहाँहरूले बढी सतर्कता लिनुपर्छ र त्यही अनुसारका सूचना सामग्रीहरू पनि हामीले जारी गरिरहेका छौँ। जल तथा मौसम विज्ञानबाट प्राप्त तथ्याङ्कलाई नै हामीले आधार मानेर 5 वर्षको ट्रेन्ड हेर्दाखेरि जुन जुन क्षेत्रमा विगतमा त्यसको चाहिँ बढी समस्या देखेको थियो तिनीहरूलाई चाहिँ बढी एलर्ट बनाएर राखेका छौँ। 77वटै जिल्ला र 756वटै स्थानीय तहलाई त्यही अनुसारको पूर्व तयारी गर्न, कम तयारी अवस्थामा रहन भनेका छौँ।
सन् 2026मा विश्वभर नै तापक्रम बढ्ने विज्ञहरूले अनुमान गरेका छन्। विश्व मौसम संगठनले यो वर्ष सामान्य भन्दा धेरै गर्मी हुने प्रक्षेपण गरेको छ। छिमेकी मुलुक भारतको जल तथा मौसम विज्ञान विभागले पनि यस वर्षको मनसुनमा औसत भन्दा कम वर्षा हुने अनुमान सार्वजनिक गरिसकेको छ। भारतका केही क्षेत्रमा तापक्रम 45 डिग्री भन्दा बढी मापन गरिएको छ। प्रशान्त महासागरको सतह तातिने मौसम प्रणाली एल निनोका कारण जुनको अन्त्यदेखि सेप्टेम्बरसम्म हुने वर्षामा कमी आउने भारतीय मौसमविदको विश्लेषण छ। त्यसैले विश्वव्यापी रूपमा गर्मिँदै गएको मौसमबाट जोगिन हामी स्वयं पनि चनाखो हुनुपर्ने जरुरी छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले राजीनामा दिनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका सबै कर्मचारीलाई सम्बोधन गरेर उहाँले पठाएको सन्देशमा बिहिबार अर्थात् हिजोदेखि लागू हुने गरी राजीनामा दिएको उल्लेख छ। सिरोहिया 1 असोज 2080मा केएमजीको प्रबन्ध निर्देशक नियुक्त हुनुभएको थियो।
नेपालमा सञ्चालनमा रहेका विभिन्न सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा असहज हुने गरेको नेपाल प्रहरीले बताएको छ। अघिल्ला सरकारका बेला चालिएका कदमले केही सामाजिक सञ्जाल दर्ता भएर सञ्चालनमा आए पनि अझै थुप्रै सामाजिक सञ्जाल कम्पनी आधिकारिक रूपमा नेपालमा दर्ता नहुँदा समस्या भएको हो। एक रिपोर्ट।
विदेशी कम्पनीको मातहतमा रहेका सामाजिक सञ्जालले नेपालमा दर्ता हुन अट्यारी गर्दा भइरहेका समस्याबारे प्रहरीले आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सोबारे जानकारी दिएका हुन्। सामाजिक सञ्जाल प्लेटफर्महरू सरकारी निकायमा दर्ता नहुँदा अनुसन्धान र अभियोजन प्रक्रियामा असहज हुने गरेको बारे जानकारी दिँदै उनले भने,
प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ।
सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन यसअघिका सरकारले केही कदम चाले पनि पूर्ण रूपमा सफल हुन नसकिरहेको अवस्थामा प्रहरी नेतृत्वको सो अभिव्यक्ति आएको हो। विभिन्न घटनाबारे सामाजिक सञ्जालबाट गर्नुपर्ने अनुसन्धानका लागि आवश्यक पर्ने संयन्त्र समेत प्रहरीमा व्यवस्था हुन नसकेको प्रहरी महानिरीक्षक कार्कीको भनाइ छ। कार्कीका अनुसार नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जालको प्लेटफर्महरूमा नेपाल प्रहरीको प्रत्यक्ष नेटवर्क र कानुनी व्यवस्था समेत हुन सकेको छैन।
हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन यो, फेरि व्यक्तिगत रूपमा हाम्रा प्रहरी कर्मचारीहरू सिङ्गापुर, दुबई, भारतमा जो अपराध अनुसन्धानको तालिम गर्न जान्छन् त्यही बेला उनीहरूले उपहार स्वरूप त्यहाँ दिएका कारणले स्थापित सम्बन्धलाई उपयोग गरेर त्यो सम्बन्धको सेतुले यहाँ अनुसन्धान गर्ने काम गरेका छन् व्यक्तिगत तौरबाट। कानुनी हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जटिल छ।
प्रहरीका अनुसार नेपालमा दर्ता नभएका प्लेटफर्मबाट गर्नुपर्ने कतिपय अनुसन्धान ढिलो हुने गरेका छन्, जसले पीडितलाई न्याय र पीडकलाई गर्नुपर्ने कानुनी कारवाही समेत प्रत्यक्ष रूपमा प्रभावित हुँदै आएको छ। कतिपय सामाजिक सञ्जालले अनुसन्धानका लागि सहयोग गर्न प्रहरीले गरेको आग्रहलाई समेत व्यवस्था गर्ने गरेको पाइएको छ। सोबारे जानकारी दिँदै प्रहरी प्रमुख कार्कीले भने,
Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्छ, जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। त्यस्तै यो वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो, स्न्यापच्याट भयो, इमो, विच्याट, रिडिट, युट्युब, जीमेल लगायतका प्लेटफर्मबाट युजर डिटेल र टेक डाउन सम्बन्धमा कुनै पनि रेस्पोन्स आउँदैन, किनभने हामी कहाँ दर्ता छैन। उहाँ legally they are not binded to our legal system, त्यस कारणले हामीलाई त्यहाँ समस्या छ।
प्रहरीका अनुसार हालसम्म नेपालमा टिकटक, भाइबर, निम्बज लगायतका सामाजिक सञ्जाल आधिकारिक रूपमा दर्ता भएका छन्। तर फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटाले भने दर्ता हुनका लागि अस्वीकार गर्दै आएको छ। सामाजिक सञ्जालबाट हुने आपराधिक गतिविधिलाई न्यूनीकरण गर्न यसअघिका सरकारले सञ्जाल सञ्चालकलाई कानुनी प्रक्रियामा आउन आग्रह गरेको थियो। सो क्रममा दर्ता प्रक्रियामा नआउने केही सञ्जालमाथि भने प्रतिबन्ध समेत लगाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पछिल्लो 7 महिनाको अवधिमा 1300 बढी साइबर अपराधका घटना भएका छन्। यी घटनामा समेत सामाजिक सञ्जाल अग्रस्थानमा देखिन्छ। यसअघि सरकारले बुधबार मात्र सामाजिक सञ्जालमा आधारहीन, मिथ्या र भ्रामक सूचना सामग्रीहरू प्रकाशन तथा प्रसारण भएको पाइएको जनाउँदै त्यसो नगर्न आग्रह गरेको थियो। भ्रामक सूचना सामग्री सम्प्रेषण गर्ने कामलाई गम्भीर रूपमा लिएको जनाउँदै सरकारले सो कार्यमा संलग्न रहने व्यक्ति वा संस्थालाई पहिचान गरी प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने चेतावनी समेत सरकारले दिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। घर जग्गा कारोबारबाट चैतमा मात्रै 6 अर्ब 16 करोड 57 लाख रुपियाँ राजस्व उठेको छ। यो चालु आर्थिक वर्षको साउन यताकै उच्च हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको मासिक तथ्याङ्क अनुसार चैतमा घर जग्गा कारोबार बढेको छ। फागुनमा घर जग्गा कारोबार, किताकाट र राजस्व घटेको थियो। समग्र घर जग्गा कारोबारको संख्या मात्र नभई नयाँ घर जग्गा किनबेचको संख्या पनि बढेको विभागको तथ्याङ्कले देखाएको छ। चैतमा 55,531 पटक नयाँ घर जग्गा खरिद बिक्री हुँदा फागुनमा 36,471 पटक नयाँ घर जग्गा खरिद बिक्री भएको थियो। किताकाट बन्द हुँदा कारोबार घट्ने र किताकाट खुल्दा कारोबार बढ्ने समेत व्यवसायी बताउँछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुजको जलघाटीमा बम बिछ्याउन आउने साना ठूला सबै डुङ्गामाथि गोली चलाउन जलसेनालाई आदेश दिनुभएको छ। हर्मुजमा बिछ्याइएका विस्फोटक पदार्थ अमेरिकी सेनाले प्राथमिकताका साथ सफा गर्ने दावी गर्दै उहाँले यस्तो आदेश दिनुभएको हो। इरानी अधिकारीहरूले भने अमेरिकाबाट हुने कुनै पनि आक्रमणबाट आफ्नो देशलाई रक्षा गर्ने बताउँदै आएका छन्। यसैबीच हर्मुज जलघाटीमा राखिएका विस्फोटक पदार्थ पूर्ण रूपमा हटाउन कम्तीमा 6 महिना लाग्ने आकलन अमेरिकी रक्षा अधिकारीहरूले गरेको वासिङटन पोस्टले खुलासा गरेको छ। युद्ध अन्त्य भए पनि तत्काल ऊर्जा बजार स्थिर नहुने संकेत यसले दिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको आन्तरिक मूल्याङ्कनलाई उद्धृत गर्दै वासिङटन पोस्टले जनाए अनुसार इरानले जलघाटीमा राखेका बमहरू हटाउने प्रक्रिया अत्यन्त जटिल हुने देखिएको छ। यसले तेल र ग्यासको आपूर्तिमा लामो समयसम्म अवरोध कायम रहन सक्ने चिन्ता बढाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाइएको निलम्बन निर्णय फिर्ता लिन राष्ट्रिय खेलकुद परिषद राखेपलाई समय सीमा दिएका छन्। अन्तर्राष्ट्रिय फुटबलका दुई सर्वोच्च निकायले पत्र लेख्दै 21 वैशाखभित्र एन्फामाथि लगाइएको 3 महिना निलम्बन फिर्ता लिन भनिएको छ। फिफा र एएफसीले राखेपको निलम्बनको निर्णयले एन्फाको स्वायत्ततामाथि हस्तक्षेप भएको भन्दै त्यसैलाई फिर्ता लिन भनेको हो। राखेपको एन्फा निलम्बन गर्ने निर्णयलाई ती संस्थाले तेस्रो पक्षको हस्तक्षेपका रूपमा पनि व्याख्या गर्दै आएका छन्। राखेपको निलम्बनपछि एन्फाको 13औं चैतका लागि झापामा तय अर्ली इलेक्सन पनि स्थगित भएको थियो। त्यस पत्रमा तोकिएको मितिभित्र राखेको निर्णय फिर्ता नभए परिस्थिति जटिल हुने पनि भनिएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशका हिमाली र पहाड़ी भूभागमा आंशिक बादल लागेको छ भने तराई भूभागको मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस लगायत बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा गर्मी बढ्ने विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरै साँझ 6:33 हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।